सर नमस्कार।
नमस्ते।
म यहाँ हजुरकोमा यो दाँतमा समस्या थियो। तपाईँको यता छेउतिरको दाँतमा पानी खाँदाखेरि पनि झन्न झनिने, अनि पानी खाँदाखेरि पनि यसरी खान पर्ने अवस्था, एकदम गाह्रो अवस्था थियो। अनि त्यसपछि मैले हजुरलाई पहिलाबाट पनि चिनिराखेको अनि साथीहरूले पनि चिनिरहनु भएको। त्यसपछि हजुरकोमा आएँ। र दुईचोटि चाहिँ ट्रिटमेन्ट गरेर अहिले मैले भरेँ। होइन, अनि हजुरले यो आजबाट नै र हजुरलाई दुख्थेन भन्नुभयो, त्यो दिनबाट नै मलाई दुखेन। एकदमै आराम भयो। के हुँदो रहेछ भने यो दाँतको पीडाले चाहिँ मान्छे धेरै पीडित छन् कि। अनि मैले हजुरलाई, म चाहिँ एउटा युट्युबर पनि भएको हुँदाखेरि र मैले के चाहिँ सोचेँ भने हजुरले यस्तो राम्रो सर्भिस दिनुभयो, यस्तो राम्रोसँग बुझाउनु पनि भयो, र यसरी यसो यसो गर्दाखेरि यस्तो हुन्छ भन्नुभयो। र सुरुमा त म एक दिन त यत्तिकै यसो चेक गरेँ गएँ, अनि दाँतमा त्यसै सन्चो हुन्छ जस्तो लाग्यो, त्यो भएन नि त। फेरि हजुरथिमा आएँ, आएपछि हजुरले सरसल्लाह दिएर ट्याक्क चाहिँ गरिदिनु भयो, एकदम मजा आयो क्या मलाई। दाँतको पीडा भएको थियो नि त। त्यो कारणले मैले अब हजुरलाई के सोध्न खोजेँ भने पहिला सुरुमा हजुरको परिचय र यहाँको परिचय गराउनु, अनि त्यसपछि अरू छलफल गराउनु।
हस् हस्, धन्यवाद। नमस्ते, म चाहिँ डाक्टर मनोज चपगाईं। म चाहिँ पेसाले डेन्टल सर्जन, दाँत र मुख सम्बन्धी विशेषज्ञ। अनि म चाहिँ ग्यालेक्सी डेन्टल केयर पोखरा बिरौटामा कार्यरत छु। अब तपाईँ जहिले आउनुभयो, मैले पहिलो दिन हजुरलाई हेरेँ। हजुरको भएको समस्या चाहिँ त्यो दाँतमा लामो समयदेखि खाना फसिराखेको भएर हाम्रो भाषामा भन्दा डिस्टोप्रोक्सिमल केरिज भन्छ हजुरको जुन कन्डिसन भयो। अनि त्यो चाहिँ अलिक गहिरो भइसकेको थियो, दाँतको नसाको नजिकै पुग्न लागेपछि तपाईँलाई तातो चिसो लाग्ने, खाने बेलामा दुख्ने, त्यो चाहिँ हुने, त्यो सामान्य कुरा हो। अब गाह्रो भएको थियो, मैले हजुरलाई रुट क्यानल स्टार्ट गर्नुपर्छ भनेर बुझाएँ है। रुट क्यानलहरू स्टेप स्टेप हुने भएको भएर हजुर पनि अब स्याङ्जाबाट आउनुपर्ने तिन दिन भयो होइन, आज तिनचोटि।
तिन पटक।
अनि पहिलो दिन चाहिँ हामी सानो इन्जेक्सन लगाएर सुरु गऱ्यौँ। त्यो दिनदेखि नै हजुरलाई सायद लागेन होला।
लागेन।
चिसो है?
दिनबाटै मलाई एकदम पानी खान सजिलो। केही पनि दाँत झनिएन।
यो पछाडिको दाँत भएको भएर धेरै जराहरू, तिनवटा जराहरू हुने, अनि त्यो क्लिन गर्नलाई टाइम लाग्ने भएको भएर तपाईँलाई धेरैचोटि बोलाएको हो यहाँ। अगाडिको दाँत भएको भए त सिङ्गल भिजिटमा नि हुन्थ्यो।
ए पहिलो पटक नै
अनि त्यो स्टेप स्टेप हुने भएको भएर रुट क्यानलको मैले तिनवटा स्टेपमा कम्प्लिट गरेँ। आज सकियो हजुरको। अब तपाईँलाई त्यो दाँत दुख्ने त्यस्तो हुँदैन, राम्रो भएको छ। प्रोटेक्सनको लागि एउटा कभर चाहिँ गर्दा राम्रो हुन्छ।
कभर। अब मैले हजुरलाई चाहिँ बुझ्न खोजेको के भने जस्तो कुन कुन अब के के गर्दाखेरि दाँतको समस्या आउँछ होइन, त्यो कुरा भनिदिनुहोस् नि पहिला।
अब मेन हाम्रो नेपालीहरूमा के हुन्छ भने यो हामी लास्ट परेर एकदम गाह्रो नभइकन चेकअप नगर्ने यस्तो बानी छ सबैजनाको हुन्छ नि। हामी चाहिँ समस्या नभए नि 6-6 महिनामा हस्पिटल जाने, डेन्टल क्लिनिक जाने, चेक गराइराख्ने। अनि बिहान बेलुका राम्रोसँग ब्रस गर्ने है। हामीलाई समस्या हुने भनेकै राम्रोसँग प्रपर ब्रस नभएर, खानपानहरू हो, खाना फसिरहेको छ, टुथपिकहरू युज गरिन्छ, त्यसले पनि त्यहाँ झन् असर गरिरहेको हुन्छ, झन् ठुलो खाना फस्ने ठाउँ बनाइदिन्छ।
ब्रस नभएर खाना होइन, फोहोर।
मेन चाहिँ चेकअप हुनु पर्यो राम्रोसँग। अनि बिहान बेलुका दिनमा दुईचोटि ब्रस गर्नु पर्यो।
ब्रस गर्नु पर्यो। भनेपछि अब कस्तो कस्तो अवस्था भयो भने दाँत चेक गरिहाल्नुपर्छ? जस्तो मेरो अलिअलि पानी खान भर्नमा आएँ होइन? अब विभिन्न किसिमका समस्या आउँदा छन्, अनि कसैको त दाँतै उखालेर फाल्न पर्ने पनि हुँदो रहेछ, कसैको दाँतबाटै क्यान्सर हुँदो रहेछ। त्यो चाहिँ कस्तो?
अब यस्तो हुन्छ, मेन चाहिँ तपाईँको समस्या नभए नि 6-6 महिनामा चेक गराइरहेको राम्रो।
के के
सानोतिनो कुराहरू, अब हजुरको नि त्यो किराले खायो भने नि मैले किराले खाएको पहिला सानो थियो, बढ्दै बढ्दै ठुलो हुँदै गयो।
गयो।
अलि पहिले भएको भए, 6 महिना एक वर्ष पहिले भएको भए यस्तो रुट क्यानलमा पनि पुग्ने थिएन, तपाईँको नर्मल भर्न मिल्थ्यो। त्यही भएर 6-6 महिनामा चाहिँ समस्या नभए नि चेक गर्ने, सानोतिनो कुराहरू उति बेलै हेर्न मिल्ने भयो। अनि सफाहरू गर्नुपर्ने छ भने अब नर्मल स्केलिङ गर्दा हुन्छ, त्यसले केही असर गर्दैन दाँतलाई। अनि मेन त दुखाइहरू हुने, अब बचाउनै नमिल्ने कन्डिसन भयो, दाँत सबै बिग्रिसक्यो, सडिसक्यो भने चाहिँ निकाल्न पर्ने हो। त्यो चाहिँ अलि लामै टाइम लाग्छ त्यसको लागि। अब समस्या नहुँदै गर्दा राम्रो सबै कुराहरू। अब मेन के हुन्छ, ढिला भइसकेपछि तपाईँको खर्च नि बढी लाग्छ, समय लाग्ने भयो, पीडा भयो, आफैलाई गाह्रो हुने भयो।
बढी लाग्छ। सबभन्दा बढी भनेको पीडा कि?
हजुर हो। अनि कहिलेकाहीँ के हुन्छ, अब हजुर दुखेर आउनुहुन्छ, मैले त्यो प्रोटोकल अनुसार ट्रिटमेन्ट त गर्छु, तर दुखाइ ठिक हुन समय लाग्न सक्छ। त्यहाँ सुरु गरेको दुखाइ भइराख्यो भन्ने नि हुनसक्छ। त्यस्तो कुराहरू ढिला भइसकेपछि सबै कुरालाई समय लाग्ने भयो, त्यही भएर छिटो छिटो।
अनि के हुँदो रहेछ भने तपाईँको यो दाँत बिग्रेपछि एउटा जिन्दगी नै बिग्रिए जस्तो रहेछ कि। जुन खानाको वास्तविक स्वाद छ नि, त्यो दाँतले चबाएर लिने रहेछ हेर्नुहोस्। होइन, मैले यति बेला महसुस गरेँ नि त। त्यो चाहिँ मकै खान पनि भन, यताबाट केही भन, यताबाट चाहिँ मैले त्यो महसुस गरेँ कि अब जसरी मैले यताबाट चबाउँछु, यताबाट पनि चबाउन सकेको भए अझै त्यो खानाको स्वाद कति मिठो हुन्थ्यो होला होइन। कसैको त यता नि यता नि बिग्रिन्छ नि त।
त्यही भएर दाँतलाई चाहिँ एकदम समयमा उ गर्नुपर्ने छ। अनि खानपिनको कुरामा जस्तो हामीले के के चिज खाइयो भने दाँतलाई बढी असर पार्छ? अब त्यो तातो मात्रा, चिसो मात्रा मान्छेले खाने केही हुन्छ नि त्यस्तो।
यस्तो हुन्छ, दाँतहरू धेरै बिग्रिने भनेको त बजारको कुराहरू हुन्छ नि, यो रिफाइन्ड कुराहरू, यिनीहरूले बिगार्ने हो। अब हाम्रो कस्तो छ, पहिल्यैदेखि अब हाम्रो हजुरबुवा हजुरआमाले गाउँतिरको खाने मकैहरू यस्तो यस्तो कुराहरू दाँतको लागि राम्रो हो। अर्ग्यानिक कुराहरू सबै कुराहरू हुन्छ नि गाउँतिर पाउने कुराहरू, त्यसले चाहिँ फाइदा गर्छ। तर हामीले मार्केटको कुराहरू अब सबै चक्लेटहरू, गुलियो कुराहरू, सुगर मिक्स भएको कुराहरू, त्यसले चाहिँ बिगार्छ। सकेसम्म बाहिरको नखाने, खाए पनि दिनमा दुईचोटि राम्रोसँग ब्रस गर्ने, त्यही नै हो।
नखाने। त्यो दाँतमा चाहिँ खासै फोहोरहरू
हजुर, अनि टाइम टाइममा चेक गरिराख्ने, 6-6 महिनामा डेन्टल क्लिनिकमा कतै हस्पिटलतिर कता मिल्छ आफूलाई पाएक पर्ने ठाउँमा गएर जचाउने।
अनि यो सरले कसरी यो चाहिँ यात्रा सुरु गर्नुभयो यो दाँत सम्बन्धीको सेवा?
म चाहिँ पहिला यो डेन्टल हाइजिनिस्ट भनेर 3 वर्षको एउटा डिप्लोमा कोर्स हुन्छ, मैले त्यो पढेँ। अनि किन किन अब पढिसकेपछि अब यही फिल्डमा माथिसम्म किन नजाने त भनेर मैले फेरि डेन्टल सर्जन ब्याचलर लेभलको कोर्स गरेँ इन्डियाबाट, गोरखपुरबाट। अब मास्टर्सको लागि तयारी गर्दैछु। अब भनेको सब्जेक्ट हजुर, भनेको सब्जेक्ट पाएँ भने सायद योचोटि जान्छु होला।
यसमा नि मास्टर हुन्छ है?
इक्जाम छ अब माघको 26 गते, हेरौँ।
दाँतमा अरू के के गर्न सकिन्छ सर हामीले अब दाँतहरू राम्रो बनाउनको लागि अब बिग्रेका बेलामा? होइन, कुन कुन दाँतहरू हाल्न सकिन्छ, कस्तो कस्तो सिमेन्टहरू के के भर्ने अन्य हुन्छ नि?
हुन्छ।
मलाई त थाहा छैन।
सिमेन्टको प्रकारहरू धेरै प्रकारको हुन्छन्। नर्मल्ली हामीले युज गर्ने भनेको यो दाँत कलरकै मेटेरियलहरू आजभोलि अब भरेको पनि नचिनिने भयो, त्योहरू पछाडिको दाँतमा चाहिँ बलियो ग्लास आइनोमर सिमेन्टहरू भन्छ, नर्मल्ली त्यो युज हुन्छ। अनि दाँतहरूमा गर्ने भनेको अब समस्याको प्रकृति कस्तो छ, जस्तो बाङ्गा टिङ्गा दाँतहरू छन् भने ब्रेसेस तारहरू बाँधेर मिलाउनु पर्यो।
त्यो पनि
किराले खाएको दाँतहरू छ भने चाहिँ अब आरसिटी गर्ने कि डाइरेक्ट भर्न मिल्ने, त्यो त्यही अनुसार गर्नु पर्यो। अनि दाँतहरू निकाल्न पर्ने छ भने अब निकाल्न मिल्यो। अनि तपाईँको दाँतहरू हाल्न पर्ने छ निकालेको ठाउँमा भने त्यो पनि हुने भयो। अब बुवा आमाको, बुढो मान्छेको दाँतहरू छैन भने त्यहाँ राख्न पनि मिल्यो, सेटै राख्न मिल्यो।
सेट पनि।
हजुर, यिनीहरू नै हो हाम्रो सर्भिसहरू त।
भनेपछि हजुरको कति वर्षको लगभग अनुभव?
म त त्यही 6 वर्ष।
यहाँ है?
6 वर्षदेखि हजुर एज अ डेन्टल सर्जन काम गरिरहेको छु यहाँ।
त्यही त नि। ल, म पनि यही त्यो चाहिँ कुराहरू देखेर जुन हजुरको बोली वचन भयो होइन, अनि यो सर्भिस जुन छ नि हजुरले गर्नुभएको जुन छ नि एकदम प्रोफेसनल के, यस्तो मजा लाग्ने होइन, दुखो क्यारो कसो गरौँ, त्यो पोइन्ट पोइन्टमा हजुरले चाहिँ ख्याल गर्नुहुन्छ क्या त्यो।
कस्तो हुन्छ भने यो दाँतको दुखाइ अब हुन त म एज अ डक्टर काम गरेँ, अब मेरो पनि आफ्नो समस्या भएर मैले हजुरसँग ट्रिटमेन्ट गराउँथेँ भने नि पीडा भन्ने कुरा त सबैलाई गाह्रो हुन्छ नि त, होइन र? दाँतको पीडा अझै धेरै गाह्रो हुन्छ।
त्यहाँ पोइन्ट पोइन्टमा हजुरले ठ्याक्कै थाहा पाउनु हुँदो मलाई दुःख भनेपछि त्यो हजुरले चाहिँ त्यहाँ चाहिँ मान्छे आत्तिएला बिग्रिएला के गर्ला भनेर हजुरले त्यो पोइन्ट पोइन्टमा एकदम ख्याल गर्नु हुँदो रहेछ।
सोधिरहेको हुन्छु मैले।
त्यो चाहिँ मलाई एकदम मन पर्यो होइन। अब हजुरको काम गर्ने तरिका त अब त्यहाँ मैले थोरै फुटेज पनि लिएको छु होइन, एकदम प्रोफेसनल, एकदम मेहनत गरेर गर्नु हुँदो रहेछ, त्यो पनि खुसी लाग्यो। र मैले पनि के भन्न चाहेँ भने यो दाँत चाहिँ बिना जिन्दगी हाम्रो रहन्छ कि।
हजुर, हो।
दाँतको कुनै पनि सानोतिनो समस्या देखियो भने त्यो 1-2 हजार दाँतको महँगो हुन्छ, किनकि यति गाह्रो हुँदो रहेछ।
यो चाहिँ
सुरुमा मैले हजुरले चाहिँ अब 5-6 हजार लाग्छ भन्दाखेरि हो सरले महँगो भन्नुभयो क्या भने जस्तो लाग्थ्यो नि त। होइन, अनि तर पछि चाहिँ यहाँ आएर कुरो बुझ्दाखेरि मैले 1-2 हजार थपेर दिउँ कि जस्तो नि भयो कि।
अनि यो पहिले हजुरको यत्रो ढिलो नभएर पहिले हुन्थ्यो भने एक दिनमै हुने काम हो कि यो दाँतको चाहिँ, त्यो चाहिँ 1000-1500मै हुन्थ्यो। अब ढिला गरेपछि हामी आफैलाई खर्चिलो नि भयो, पीडा भयो होइन, समय लाग्यो, सबै कुराहरू मैले पहिल्यै भनिसकेँ। त्यही भएर बेलैमा ढिला नहुँदै जचाउनु पर्ने भए जचाउने, उपचार गर्नुपर्ने भए गर्दा राम्रो हुन्छ।
हो, मेन भनेको दाँतलाई चाहिँ अलिअलि दुख्न थाल्यो केही भयो भने, टुटफुट भयो भने बेलैमा आएको धेरै राम्रो हुन्छ।
हजुर, हो।
होइन, मैले हजुरबाट यो सिकेँ नि त। अनि मैले जुन चाहिँ अनुभव गरेँ हजुरबाट त्यो अरूलाई पनि सेयर होस् भन्ने एउटा उद्देश्यले म चाहिँ एउटा युट्युबर पनि भएको हुँदा अनि त्यो सबैलाई पनि थाहा हुन्छ। र पोखरामा कहाँ जाने होला भन्दाखेरि अब यहाँ एकदम के यहाँ स्याङ्जातिरको उतातिरको आउने मान्छेलाई पनि बाटैमा पर्ने होइन? एकदम अब यो चाहिँ बिरौटा पर्यो।
बिरौटा,
होइन, बिरौटाको ठ्याक्क यतापट्टि पुल यतापट्टि आएपछि ग्यालेक्सी
ग्यालेक्सी डेन्टल भनेर छ,
आउन जान पनि सजिलो।
पेट्रोल पम्प छ, जगदम्बा पेट्रोल पम्प भनेर।
यता पेट्रोल पम्प छ, अनि त्यसपछि आउन जान पनि सजिलो। अब यो ठाउँमा तपाईँको आएर होइन, अब एकचोटि चेक गर्दैमा त केही गर्नु।
हजुर, हो।
सुरुमा चेक गर्दा एक्सरे सेक्सरे गर्दा 100-200 रुपियाँ लाग्दो रहेछ जम्मा। होइन, फ्रीमा पनि हेरिदिनु।
होइन, हुन्छ, चेकअप चाहिँ नर्मल्ली हामीले फ्रीमै गर्छौँ। अब मैले चाहिँ यो पैसा चाहिँ अब ट्रिटमेन्टै गर्नु पर्यो भने एकदम मिनिमम चार्ज हुन्छ नि, एकदम मिलाएर गर्छु।
सदाबार चल्ने हो नि त।
हो, हजुर।
हुन्छ।
हस्।
र यहाँ अरू केही छ र?
होइन, हजुर पनि अब त्यत्रो टाढाबाट आउनुभयो होइन, सेवा गर्ने मौका मिल्यो, विशेष धन्यवाद। हजुरले समाजमा गरिरहेको योगदान सबै कुराहरू अब मैले पनि हेरिरहेको हुन्छु, यसको लागि अझै धेरै धन्यवाद है, अनि सफलताको शुभकामना। हस्।
हुन्छ, एकदम खुसी लाग्यो। र आउने दर्शकहरूलाई, यहाँ कस्टमरहरूलाई पनि राम्रो सेवा दिनु होला, मलाई जसरी खुसी बनाउनु होला।
Thank you.
म चाहिँ हजुरबाट साँच्चै नै प्रभावित भएर होइन, अनि म एकदम खुसी पनि छु र उहाँले पनि धेरै सहयोग गर्नुभयो, जुन क्यामेराम्यान बस्नुभएको छ बहिनी होइन, उहाँले पनि एकदम राम्रो गर्नुभयो। हजुरको यो सेवा, यो चाहिँ यहाँको सिस्टमहरू, अनि यहाँको सिस्टमको विषयमा थोरै भनिदिनु न, के कस्तो छ?
होइन, नर्मल्ली अब हामीसँग अब डेन्टल चेयर भनेर हुने भयो, एक्सरेहरू गर्नु पर्यो भने यहीँ हुन्छ। अब म आफै डक्टर भएको नाताले कामहरू म सबै गर्ने भएँ।
त्यही।
अब मैले हजुर अर्को कुरा, मैले आफूले अझै गर्न कम्प्लेक्स कुराहरू, अप्ठ्यारो गाह्रो कुराहरू छन् भने सर्जिकल कुराहरू चाहिँ अरू सिनियर डक्टरहरू, मभन्दा सिनियर पनि आउनुहुन्छ, त्यो सेवा हजुर सबै हुन्छ, त्यो सेवा हाम्रो यहीँ उपलब्ध छ।
हस्, हुन्छ, हजुरलाई भेटेर धेरै खुसी लाग्यो।
Thank you sir.
राम्रो सेवा दिनु होला।
धन्यवाद। हस्।